जीवन सरले पनि भन्नुभयो, अब डिएक्सनमा आइसकेपछि चाहिँ हामीले हेल्थ पनि पाइन्छ, वेल्थ पनि पाइन्छ, ह्याप्पिनेस पनि पाइन्छ, फ्रिडम पनि पाइन्छ भन्नुभयो नि त, हो कि त? अब यो सबै कुराहरू चाहने व्यक्ति चाहिँ कतिजना हुनुहुन्छ त? हात उठाउनुहोस्। सबैजनाले चाहने रहेछ। अब सुरु सुरुमा तपाईँलाई जसले चाहिँ डिएक्सनको बारेमा भन्नुभएको थियो नि, त्यो बेला तपाईँलाई झ्याउ लाग्थ्यो कि थिएन? थिएन। तर जब तपाईँ चाहिँ दुईचोटि, चारचोटि, पाँचचोटि, 10चोटि यहाँ आउनुभयो नि, अब तपाईँलाई डिएक्सनको मिटिङमा आउनु पाउनु भएन भने तपाईँलाई झ्याउ लाग्छ फेरि, बुझ्नुभयो नि? यो किन भन्दाखेरि चाहिँ मान्छेलाई जब एउटा बानी बस्छ नि, अब बानी त मान्छेलाई अब यदि यो ठुल्ठुलो मोटिभेटरहरूले के भन्छ भन्दाखेरि यदि तपाईँ भित्र चाहिँ राम्रो बानीको विकास गरेन भने अटोमेटिक नराम्रो बानी चाहिँ तपाईँको बानी चाहिँ त्यहाँनिर सेट हुन्छ भन्छ क्या, हो कि होइन? त्यसले गर्दाखेरि चाहिँ जस्तै म अब विगत 11-12 वर्षदेखि डिएक्सनमा छु, म मलेसियाबाट सुरुवात गरेको र मैले सुरुवात गर्ने क्रममा पनि चाहिँ म चाहिँ अब मैले पटक पटक भनिआएर छु, 12 घन्टा 30 दिन, 12 घन्टा 30 दिन चाहिँ म नाइट ड्युटी गर्ने मान्छे। टोटल्ली मैले 8 वर्ष चाहिँ मलेसियामा नाइट ड्युटी गरेँ र त्यसो गर्दै जाँदाखेरि मैले 5 वर्ष त यो डिएक्सन भन्ने के हो थाहै थिएन। 5 वर्ष बितिसकेपछि शरीरमा रोगहरू आयो अनि रोग आइसकेपछि चाहिँ बल्ल मैले चाहिँ डिएक्सनको बारेमा चाहिँ अब हाम्रो शिव सरले नै यो रातो च्याउ खानुहोस्, तपाईँको चाहिँ यो साइनस एलर्जी ठिक हुन्छ भनेर भन्नुभयो। उहाँले त्यति भन्ने बित्तिकै मैले खाएको त होइन, फेरि एकैचोटि खाएको त होइन, मेरो साथ कम्पनीको साथीहरूलाई अब डिस्ट्रिब्युटर बनाएर त्यहाँ चाहिँ साबुन बेचेर टुथपेस्ट बेचेर चाहिँ उहाँ चाहिँ गइसक्नु भएको रहेछ। अनि त्यो कुरा सुन्दाखेरि जब साबुन र टुथपेस्ट बेचेर पनि यस्तो कुराहरू गर्ने हो भन्ने जस्तो चाहिँ मेरो मनमा फिलिङ हुन्थ्यो। मैले भन्नु त भनेन, किनभने अब यहाँनिर चाहिँ अब धेरै कुराहरू आउँछन् होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो भइसकेपछि मैले पछि आफ्नो साइनसको समस्या भइसकेपछि उहाँले भन्नुभयो र एउटा किताब दिनुभयो। त्यो बेला चाहिँ एउटा रातो च्याउ भन्ने एउटा पहेँलो कभर भएको किताब पाइन्थ्यो र त्यो किताब हेर्दै जाँदाखेरि त अब यसमा त धेरै कुराहरू लेखाएर रहेछ, कुनै साइड इफेक्ट नहुने, एउटै प्रडक्टले चाहिँ धेरै किसिमको चाहिँ समस्याहरू राम्रो गर्ने भन्ने कुराहरू भेटाइसकेपछि अनि म त अब त्यसै पनि 8 महिनादेखि औषधि खाइरहेको थियो डक्टरको, अनि त्यसै पनि डक्टरले 1 महिना पछाडि अपरेसन गर्नुपर्छ भनेको थियो यो साइनसको। अनि फेरि डक्टरले नै भनेको थियो कि अब यो साइनस एलर्जी भनेको यस्तो समस्या हो कि यो चाहिँ लागिसकेपछि अपरेसन त हुन्छ, तर यसले चाहिँ तपाईँलाई फेरि पछि पनि बल्झिराख्छ भनेको थियो क्या। त्यो एकचोटि अपरेसन गर्दैमा अब साइनसबाट मुक्त हुन्छ भन्ने चाहिँ छैन है भनेर चाहिँ त्यहाँनिरको गभर्मेन्ट हस्पिटलले चाहिँ त्यसो भनेको थियो। अब त्यसको लागि फेरि एउटा कुरा के थियो भन्दाखेरि डिएक्सनमा त मैले 100% आफैले खल्तीबाट पैसा निकालेर प्रोडक्ट किनेर खाने हो र मैले त्यहाँ उपचार गर्ने हो भने अपरेसन गरे पनि कम्पनीले पैसा तिर्थ्यो फेरि, बुझ्नुभयो नि, कम्पनीले पैसा तिर्थ्यो मलाई। तर अब यो अहिले त कम्पनीले तिर्छ, म सधैँभरि यही कम्पनीमा त बसिराख्दिनँ, भोलि नेपाल गएर पनि साइनस भयो भने त फेरि खल्तीबाटै निकाल्ने त हो नि भन्ने सोच्यो होइन। र अब यसको कुनै साइड इफेक्ट पनि छैन, अनि यो खाँदाखेरि अब साइनस मात्र होइन शरीरमा त अब कति रोग छ त्यो सबै निको हुन्छ भनेपछि मैले चाहिँ बल्ल उहाँलाई चाहिँ के भनेर म जोइनिङ भएको थाहा छ तपाईँहरूलाई, भनिदिउँ। अब यो कस्तो भन्दाखेरि चाहिँ यसलाई हामीले स्वास्थ्यको लागि त छँदैछ, अनि हामीलाई चाहिँ अब जब यो बिजनेसमा आइसकेपछि अथवा यो बिजनेसको बारेमा कुरा सुनिसकेपछि हामीलाई पैसाको पनि लोभ आउँछ क्या, हो कि अन्त? ल दुईजना मान्छे चाहिँ मलाई जोइन गरिदिनुहोस् अनि म जोइनिङ हुन्छु, समस्या यहाँ छँदैछ होइन, दुईजना मान्छे हालिदिनुहोस् अनि म जोइनिङ हुन्छु अनि प्रडक्ट खान्छु भनेर मैले उहाँलाई त्यस्तै सम्झौतामा चाहिँ उहाँलाई चाहिँ म जोइनिङ भएको। उहाँले दुईजना मान्छे नै हालिदिनु भयो, तर खासै त्यो हालिदिएको मान्छेले काम चाहिँ गरे होइन, बुझ्नुभयो नि। त्यो सही मान्छे चाहिँ हालिदिनु भयो, दुईजना चाहिँ अब प्रडक्ट 1-2 महिना त्यहाँ हुँदासम्म प्रडक्ट चाहिँ खायो, तर चाहिँ अब उहाँले बिजनेस एउटा मान्छेलाई आशा हुन्छ क्या, एउटा आशा चाहिँ हुन्छ कि अब त्यो पनि गरिदिनु पाए अथवा त्यो पनि गरिदिनु भए हुन्थ्यो भन्ने खालको मान्छे त एक किसिमको आशा हुन्छ। उहाँले त्यो पनि गर्नुभयो र अहिलेसम्म पनि अब सहयोग चाहिँ अब गरिराख्नुहुन्छ। अब मान्छे हाल्ने पिबी हाल्ने चाहिँ होइन, अरू सहयोग चाहिँ अब सबै कुरा गरिदिनुहुन्छ, त्यही भएर पनि उहाँ चाहिँ अब सधैँभरि हामी सँगै हुन्छ। अब मैले भन्नु खोजेको कुरा के हो त भन्दाखेरि चाहिँ अब डिएक्सनमा चाहिँ यति धेरै कुराहरू हामीले चाहिँ एचिभ गर्न सक्छौँ, जस्तो कि किनकि म 8 वर्ष त्यो कम्पनीमा कुनै दिन छुट्टी नगरिकन काम गर्दाखेरि मैले 1300 रिङ्गिटभन्दा माथि कहिले पनि देखेन। 30 दिनमा तपाईँको चाहिँ 30 दिन 12 घन्टा त ड्युटी हुन्थ्यो नै हुन्थ्यो, त्यति ड्युटी गरेर सन्डे र पब्लिक होलिडे पनि मैले कहिले छुट्टी नलिकन मैले चाहिँ डिएक्सन गर्दाखेरि 1300 रिङ्गिटभन्दा माथि कहिले कमाउँदै कमाएन। तर मैले डिएक्सन स्टार्ट गरेको 6 महिनामा स्टार बनिहालेँ। स्टार बन्दा नै 800-900 रिङ्गिट त मेरो बोनसै आउँथ्यो क्या, किनकि मैले चाहिँ अब त्यस्तो खालको चाहिँ टिम बनाएको थियो। भनेपछि अनि त्यो भइसकेपछि चाहिँ अब यो कम्पनीमा मैले यत्रो वर्ष काम गरेर पनि मैले खासै त्यस्तो ठुलो इन्कम पनि गर्न पाएन र यो कम्पनीमा म सधैँ बसिराख्ने पनि होइन। तर यहाँ डिएक्सन त अब त्यो बेला त नेपालमा पनि सिस्टम थियो, फेरि 2012मा त नेपालमा सिस्टम बन्द भयो हो। मैले स्टार त 10मा गरेको, 10को चाहिँ अब अन्तिम अन्तिममा त म स्टार नै बनिसकेको थियो। भनेपछि अब नेपालमा नि छ। खास गरी सुरुमा चाहिँ शिव सर र मैले चाहिँ के भन्थ्यो भन्दाखेरि मलेसियाबाट स्टार बनेर गयो भने नेपालमा टाई लाएर चाहिँ हामीलाई स्टार भनेर चाहिँ स्वागत गर्न आउँछ भन्थ्यो क्या, होइन। खास मेरो ठुलो सपना चाहिँ होइन, मैले ठुलो त्यो ऊ चाहिँ देखाएँ होइन, यो डायमन्ड बन्छु, डबल डायमन्ड बन्छु, यसरी चाहिँ लाखभन्दा माथि इन्कम गर्छु अनि यसरी चाहिँ टुरमा हिँड्छु भन्ने त्यो मैले सोचेको पनि थिएन क्या। म रुबी हुँदासम्म पनि मैले डायमन्ड बन्छु भन्ने सपना देखेको थिएन क्या। तर टिम बनाउँदै गइरहेको थियो, काम गर्दै जाँदाखेरि बनेको रहेछ। अब रुबी त हुन्छु भने त डायमन्ड बन्नु त अब रुबीको लागि 3जना मान्छे चाहिन्थ्यो, डायमन्ड बन्न त 6जना चाहिने त हो नि भन्ने हिसाबले अब डायमन्ड पनि बन्छु है भन्ने चाहिँ जुन एउटा प्लान गऱ्यो, सपना भन्दा पनि मैले प्लान गरेँ अनि म चाहिँ 21 महिनामा चाहिँ डायमन्ड बनेछु। तर खास त्यो अब अहिले जस्तो सिस्टम सिकाउने बुझाउने मान्छे प्लान त्यसरी चाहिँ बुझेको थियो भनेपछि मलाई 21 महिना चाहिँ लाग्ने थिएन, किनकि मैले चाहिँ 9वटा लाइन बनाएको रहेछ अनि कहाँ 2500 पिबी छ, कहाँ 3000 पिबी छ, कहाँ चाहिँ अब त्यसरी चाहिँ त्यो छरिएको रहेछ क्या। अनि त्यो मिलाएर गर्नु पाएको भए म 12-13 महिनामा डायमन्ड हुने रहेछ। र डायमन्ड पनि अब ढिलै बन्यो, 21 महिनामा बन्यो र सिस्टम पनि राम्रै बन्यो। अहिलेसम्म अब जस्तै 2010को मेमा म जोइनिङ भएको, 2013को डिसेम्बरमा म नेपाल आएको र नेपालमा आउँदाखेरि त नेपालमा यहाँ सिस्टम नै थिएन। खास गरी अहिलेसम्म मेरो जुन टिम बनेको छ नि त्यही 2010देखि 2013 जम्मा 29 महिना मैले जुन स्ट्रगल गरेँ नि त्यो 29 महिनाको टिम हो क्या। अहिले मैले यहाँ नयाँ केही पनि गरेको छैन। अहिले चाहिँ अब हुन त मेरो यो जुन डिएक्सनको जर्नी चाहिँ लामो नै भयो, 11-12 वर्ष नै भयो। तर यहाँनिर चाहिँ प्रगति उन्नतिको कुरा गर्नुहुन्छ भने चाहिँ खास गरी अब नेपालमा सिस्टम खुल्या त हिजो भर्खर त हो नि, झन्डै 20 महिना अगाडि हो भने चाहिँ अहिलेसम्म म चाहिँ अब जति पनि यहाँ यो डिएक्सनबाट चाहिँ जे मैले एचिभ गरिरहेको छु त्यो भनेको खास हिजो जुन बिउ रोपेँ नि त्यो बिउ भनेको जम्मा 29 महिना मैले गरेको त्यसको चाहिँ प्रतिफल हो के, बुझ्नुभयो नि। अब फेरि यो इन्डस्ट्रीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि 2-4 वर्षमा अब घरकार नै हुनुपर्छ भन्ने मान्छेको चाहिँ सोच छ क्या फेरि, बुझ्नुभयो नि। धेरै मान्छेको त्यो सोच पनि छ, तर त्यो हुन्थ्यो पनि फेरि अहिलेसम्म यदि नेपालमा सिस्टम थियो भने क्या, बुझ्नुभयो नि। लगभग यो 8-9 वर्ष त हामी टिक्नको लागि नै हाम्रो चाहिँ त्यो ठुलो चुनौती थियो, हो कि होइन सर? भने हामीले चाहिँ विभिन्न स्ट्रगल गरेर आफ्नो टिमलाई टिकाइराख्यौँ र तपाईँको बिचमा कोरोनाले गर्दाखेरि हरेक क्षेत्रको चाहिँ आर्थिक स्थिति डामाडोल गर्यो र पनि हामी अहिले पनि यही क्षेत्रमा छौँ, यही कम्पनीमा छौँ, यो बिजनेसमा छौँ। अझै पनि यो बिजनेस हाम्रो लागि राम्रै भइरहेछ, यसलाई चाहिँ हामीले ग्रो गर्नुपर्छ भन्ने हिसाबले नै हामी चाहिँ लागि परेका छौँ। यो मैले किन जोडेँ त भन्दाखेरि चाहिँ अब मान्छेहरूलाई चाहिँ जो नयाँ हुनुहुन्छ नि, जो अघि हात उठाउनु भएको थियो नि, अब डिएक्सनमा आएपछि यस्तो यस्तो कुराहरू एचिभ गर्न सक्छ, यस्तो यस्तो कुराहरू पाउन सक्छ भनेर चाहिँ तपाईँहरूले सुनेर आउनुभयो हो नि त, हो कि होइन त? अब साँच्चीकै पाउँछ कि पाउँदैन त थाहा हुनु परेन। जस्तै अब त्यो जस्तै हामीले चाहिँ कसैले सपना देखाउने मात्र होइन कि सपना जस्तै अझ हाम्रो चाहिँ भानु सर अब विगत चाहिँ 20 वर्षदेखि हुनुहुन्छ, हो कि होइन त? साँच्चीकै उहाँले यो कुराहरू प्राप्त हुँदै थिएन भनेदेखि 20 वर्षसम्म यही बसिराख्नुहुन्थ्यो त? हुन्थेन नि त। भनेपछि यो कुरा यहाँनिर छ, यो यहाँनिर छ, तर नयाँ मान्छेहरूलाई चाहिँ अब यो हुन्छ कि हुँदैन भन्ने पनि हुन्छ क्या, होइन? यो अब भन्ने मात्र होला भन्ने पनि हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो कुरालाई चाहिँ अब खासमा नयाँ मान्छेको लागि पनि हो है भन्ने खालको हुनको लागि र पुरानो मान्छेले पनि चाहिँ के हो त भन्दाखेरि पुरानो मान्छेले पनि अब यत्तिकै सुनेर बसेर त हुँदैन फेरि, हो कि होइन? पुरानो मान्छेले पनि अब आफूले जाने बुझेको कुरा अथवा सुनेको कुरा अरूले भनेपछि त बल्ल बिजनेस हुने हो नि त, हो कि होइन त? बल्ल पब्लिकमा गएर हामीले चाहिँ यसको बारेमा मान्छेलाई जानकारी गराउँदै गइसकेपछि बल्ल हाम्रो के हुने भयो त, टिम निर्माण हुने हो, बिजनेस हुने हो, अथवा मान्छेले चाहिँ अब प्रोडक्ट खाने हो भनिसकेपछि त अब यो कुरा पनि रहेछ भन्ने कुरा त थाहा हुनु पर्यो, हो कि होइन? त्यसले गर्दाखेरि चाहिँ अब खास गरी नयाँको लागि पनि साँच्चीकै म डिएक्सनमा आउनु राम्रै रहेछ, ठिकै रहेछ भन्ने थाहा हुनु पर्यो। अनि पुरानो मान्छेले पनि नयाँ मान्छेलाई भन्नको लागि ठिकै छ है, डिएक्सनमा हामीले कुनै गल्ती गरिरहेको छैन, डिएक्सन गर्दाखेरि चाहिँ मलाई मात्र होइन अरूलाई पनि राम्रै हुन्छ, मलाई त राम्रो हुन्छ नै हुन्छ, हाम्रो देशको लागि अथवा हाम्रो समाजको लागि अथवा नयाँ मान्छेहरूको लागि चाहिँ अब के छ त भन्ने कुरा चाहिँ हामी खोताल खाताल गरौँ है त।
तयार हुनुहुन्छ? ओके ओके, हामी डिएक्सनमा किन जोइनिङ हुने अथवा डिएक्सन बिजनेसमा किन आउने त भन्ने विषयमा चाहिँ तपाईहरुले यहाँनिर देख्नुहुन्छ। स्वास्थ्य जीवन सबैले चाहन्छौँ, अघि नै हात उठिसकेको थियो। कोही पनि मान्छे रोगी भएर दिनदिनै हस्पिटल धाउन कसैले मन छ त?
छैन।
छैन। तर पनि यो एउटा चाहिँ भर्टिकल इलनेस, एउटा चाहिँ हरिजेन्टल इलनेस रे क्या, बुझ्नुभयो नि? अब कति मान्छे चाहिँ भर्टिकल इलनेसमा छ र कति मान्छे चाहिँ हरिजेन्टल इलनेसमा छ भन्ने मात्रै हो, तर रोग सबैलाई छ। अब त्यो रोगको कारण पनि अब धेरै जस्तो अब जो मान्छे चाहिँ वर्षौँदेखि डिएक्सनमा छ अथवा विगत केही समयदेखि चाहिँ डिएक्सनको बारेमा सुन्दै हुनुहुन्छ, उहाँहरूलाई लगभग आइडिया भइसक्यो रोग किन लागेको छ भन्ने कुरा, बुझ्नुभयो नि? भने अब यस्तो स्थिति छ भने हामी सबैको लागि यो चिज त अब राम्रै हो। अब स्वास्थ्य जीवन हामीले पाउँछौँ, किन भन्दाखेरि हामीसँग के छ त? जडीबुटीको राजा छ, चमत्कारी जडीबुटीको राजा। अघि नै हाम्रो जीवन सरले भन्नुभएको थियो, वर्षौँदेखि चाहिँ मुख बाङ्गो भएर बसिरहेको मान्छेको अब यो प्रडक्ट 2-4 महिना खाँदाखेरि चाहिँ अब हाम्रो जस्तै नर्मल भयो भनेर उहाँले सुनाउनु भयो क्या। भनेपछि यो फेरि उहाँ नर्मल मान्छे पनि होइन रहेछ, एउटा वरिष्ठ डक्टरको श्रीमती, त्यो पनि नर्स, त्यस्तो व्यक्तिको लागि पनि यो प्रडक्टले चाहिँ अब वर्षौँदेखि एलोपेथी खाँदा खाँदा त्यसको कुनै बेनिफिट नभइकन यो रातो च्याउ खाँदाखेरि चाहिँ त्यस्तो बेनिफिट भयो भने यो चमत्कारी हो कि होइन त? हो कि होइन? चमत्कारी जडीबुटीको राजा हामीसँग छ। अब हामी डिएक्सनमा यस्तो खालको प्रडक्ट युज गर्नको लागि हामी डिएक्सनमा आउँदैछौँ र अब हामी आउँदाखेरि सबभन्दा पहिले के हुने रहेछ त? छुटसहित उच्च गुणस्तरीय उत्पादनको प्रयोग, बुझ्नुभयो नि? छुटसहित भन्नाले अब हामी चाहिँ डिस्ट्रिब्युटरसिप बनिसकेपछि ऊ त्यहाँ र्याकमा जति पनि सजेको प्रडक्टहरू छ नि 10% छुटमा हामीले पाइन्छ नेपालमा। भने नेपालभन्दा बाहिरको देशहरूमा जुन देशको चाहिँ नियम कानुन अनुसार कुनै कुनै देशमा 15 देखि 25% सम्म पनि यसको चाहिँ छुट हुन्छ। र हामीले यो डिस्ट्रिब्युटरसिप लिइसकेपछि सिर्फ नेपालको लागि मात्र भन्ने होइन, बुझ्नुभयो नि? यसको विषयमा अहिले पछाडि आउँछ, यो वर्ल्ड वाइड नै हामीले छुट नै पाउने हो, बुझ्नुभयो नि? र अर्को कुरा भनेको चाहिँ व्यक्तिगत खरिदबाट बोनस, उपभोक्ता समूहबाट बोनस, अन्तर्राष्ट्रिय वितरकको अवसर, अन्तर्राष्ट्रिय मुनाफाको भागीदार, आय हस्तान्तरण योजना, निष्क्रिय आम्दानीको स्रोत, हरेक खरिदमा राज्यलाई कर साथै आयकर, देश विदेश भ्रमण, स्वास्थ्य समृद्ध र खुसी। यो हो नि त हामीले चाहिँ खोजेको कुराहरू, स्वतन्त्रको कुराहरू, बुझ्नुभयो नि? यो सबै पाउने कुनै पनि एउटा प्लेटफर्म छ भने मलाई देखाइदिनुहोस्, कहीँ छ जहाँ स्वास्थ्य पनि पाइन्छ, जहाँ पैसा पनि आउँछ, जहाँ मान सम्मान पनि हुन्छ, जहाँ समयको पनि स्वतन्त्र छ, जहाँ पैसाको कारणले गर्दाखेरि आर्थिक स्वतन्त्र पनि छ।
छैन।
कुनै पनि ठाउँ छ त्यो?
छैन।
कुनै पनि क्षेत्र छ?
छैन।
कुनै पनि त्यस्तो छ भने भन्नुहोस् है, किनभने राम्रो चिज लिनको लागि ढिलो गर्नुहुन्न क्या, हो कि? भने अब छैन भनेपछि चाहिँ अब हामीले यो त पाइसकेको हो नि त। जो अब यहाँ तपाईँहरू यहाँ यो हलमा उपस्थित भइसक्नु भएको छ नि, यो त हामीले पाइसकेको छौँ, यो अपर्च्युनिटी हामीले लिइसकेको छौँ। अब मात्रै यहाँ भनेको कुराहरू हामीले कसरी एचिभ गर्न सक्छौँ त, कसरी लिने त? त्यो लिनको लागि अब हामीले के के गर्नुपर्छ, के के प्र्याक्टिस गर्नुपर्छ होइन, एक्सर्साइज गर्नुपर्छ नि त यसको लागि। भनेपछि त्यो कुराको लागि हामीले हरेक हप्ता यहाँनिर चाहिँ अब क्लास सञ्चालन गरिरहेछ। हुनसक्ला योभन्दा पहिले पनि तपाईँले केही आइडिया पाइसक्नु भयो होला, हुनसक्ला तपाईँले आज पनि केही आइडिया त पक्कै पनि लिनुहुन्छ होला। भनेपछि यसो गर्दै जाँदाखेरि तपाईँ हामीले चाहिँ यो प्लेटफर्ममा लास्टमा हामीले पाउने भनेको यही कुराहरू हो क्या, बुझ्नुभयो नि? संसारभरिको हरेक मान्छेले चाहेको कुराहरू यिनै हुन्, चाहे त्यसले चाहिँ अब डिग्री नै गरोस् कि डक्टर नै बनोस् कि पाइलट नै बनोस् कि अथवा संसारको जति पनि प्रसिद्ध जुनसुकै प्रोफेसनमा मान्छे गए पनि खोजेको यही हो क्या फेरि, बुझ्नुभयो नि? र यो कुरा चाहिँ तपाईँले चाहिँ अब यो कुरा एचिभ गर्नको लागि चाहिँ फेरि हामीलाई अब कुनै कुराले पनि छेक्नेवाला चाहिँ छैन फेरि, बुझ्नुभयो नि? न त हामीलाई एजुकेसनले छेक्छ, न त हामीलाई पैसा नभएको मान्छेले पनि गर्न सक्छ कि, बुझ्नुभयो नि? जसले आफ्नो नाम पनि लेख्न आउँदैन त्यो मान्छेले पनि गर्न सक्छ, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि चाहिँ हामी सबैको लागि हामी सबैले चाहेको कुरा र हामीले यो अपर्च्युनिटी पाइसकेको छौँ, हामीले यो अपर्च्युनिटी लिइसकेको छौँ र यसलाई चाहिँ अब हामीले कसरी अगाडि बढाउने भन्ने विषय हो। अब स्वास्थ्य जीवनको लागि चाहिँ यहाँनिर के भन्छ त भन्दाखेरि विज्ञानको प्रगति, प्रविधिको विकास र आधुनिक औषधिको बावजुद संसारभर मानिसहरू विभिन्न रोगको शिकार बन्नुको साथै अकालमा ज्यान गुमाइरहेको सङ्ख्या बढिरहेका छन्।
आज दिनदिनै रोग त बढिरहेको छ, किनभने हामीले चाहिँ 10 वर्ष 15 वर्ष अगाडि नसुनेको रोग आज सुन्नु परेको नि त, हो नि त। अब विज्ञान र प्रविधिको जुन विकास त भएको छ होइन, प्रविधिको विकासको कारणले गर्दाखेरि मान्छेले अब डक्टरहरू हस्पिटलहरूले विभिन्न प्रविधि अपनाएको छ। डक्टरहरूले चाहिँ अब कसैको मुटु फेरिदिनु पऱ्यो फेरिदिन्छ, फोक्सो फेरिदिनु पऱ्यो फेरिदिन्छ क्या, हो कि नि त। भनेपछि डक्टरको घरमै बिरामी छ फेरि, हो कि नि त। त्यसले गर्दाखेरि चाहिँ यो विज्ञान र जुन प्रविधि छ नि, जसरी विकास हुँदैछ त्यसरी नै हाम्रो शरीरमा आउने रोग चाहिँ कमी भएको छैन, झन् बढिरहेछ, झन् बढिरहेछ क्या, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि चाहिँ अब हामीले के बुझौँ त भन्दाखेरि सधैँभरि हामी चाहिँ अब मेडिकल साइन्सतिर नै डिपेन्ड भएर बस्ने हो भने हामी सबै सुगर, प्रेसर, क्यान्सरको पीडित नै हुने हो। हामी क्युमा छौँ क्या। फेरि मैले यो पनि भन्नु खोजेँ होइन कि डक्टरै चाहिँदैन भने होइन, हस्पिटलै चाहिँदैन भने होइन, सबै डिएक्सनले गर्छ भन्नु खोजेको पनि होइन। आज कसैले अपरेसन गर्नु पऱ्यो भने त्यहाँ जानै पर्छ हामीले। आज सेलिन पानी चढाउनु पऱ्यो भने हामी त सक्दैनौँ नि त, फेरि त्यो त डक्टर नै चाहिने, हस्पिटल नै जाने हो। तर के हो त भन्दाखेरि हामीले भन्नु खोजेको कुरा जुन किसिमले चाहिँ अहिले दीर्घ रोगहरू बढिराखेको छ त्यो दीर्घ रोगहरूबाट बच्नुपर्छ हामीले, हस्पिटल जान नपरोस् भन्ने खालको चाहिँ स्थितिमा हामी पुग्नुपर्छ। त्यसको लागि त हामीले के गर्ने त? त्यसको लागि डिएक्सनको प्रडक्ट त छँदैछ। हामी यहाँ जुन स्वास्थ्य सम्बन्धी कुराहरू गर्छौँ नि त, हामीले आफ्नो घरको किचनलाई सुधार गर्ने हो, हाम्रो खानेकुरालाई सुधार गर्ने हो। यसरी चाहिँ हामीले अब डक्टरले त हामीले त अब त्यो भन्दैन फेरि तपाईँको घरमा के के पाक्छ के के पाक्दैन, यो चिज पकाउनु यो चिज नपकाउनु त डक्टरले भन्दैन। र हामी चाहिँ यहाँनिर हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि यस्तो यस्तो चिज बढी खायो भने हामीलाई रोग लाग्न सक्छ र तपाईँले चाहिँ स्वास्थ्यको लागि यस्तो यस्तो चिज बढी खानुभयो भने तपाईँको हेल्थको लागि राम्रो हुन्छ भन्ने हामीले सिकाउँछ नि त। भनेपछि सकेसम्म डिएक्सनको प्रडक्ट पनि खान नपरोस् क्या, किनभने पैसा जान्छ नि त यहाँ। तर के छ त भन्दाखेरि चाहिँ त्यो अवस्थामा हामी पुग्नै सक्दैनौँ क्या फेरि, हो कि होइन? त्यसले गर्दाखेरि हामी चाहिँ अब यसरी विज्ञान र प्रविधिको यसरी चाहिँ विकास हुँदै जाँदाखेरि पनि तपाईँ हामी रोगी बिरामी चाहिँ दिनदिनै बढिरहेको छ। किनभने पहिले पहिले चाहिँ 80-90 वर्ष 100 वर्ष बाँच्थ्यो मान्छेहरू, अहिले अब मान्छेको चाहिँ अब 18-19 वर्षको बच्चालाई चाहिँ किडनी फेल भइरहेछ, 18-19 वर्षको चाहिँ जवान बच्चाहरूलाई चाहिँ अब क्यान्सर भइरहेछ, हामीले देखिरहेछौँ नि त। कसैले अल्सर भइरहेछ भनेको छ, कसैले के भनेको छ भन्दाखेरि यसरी मान्छेहरू चाहिँ जब रोगी हुँदै जाँदैछ नि, अब हामीले चाहिँ सोच्ने बेला आइसक्यो क्या, अब सोच्ने दिन आइसक्यो। यदि हामीले अहिले नै सोचेन भने अब यो जब रोग लागिसकेपछि भनेको त चान्स हो क्या, बुझ्नुभयो नि। खास गरी हामी त्यो चान्समा किन पुग्ने त, अहिले हेल्दी हामी अब, किनभने हाम्रो इन्डस्ट्री भनेको त वेलनेस इन्डस्ट्री हो नि त, हामी त सकेसम्म रोग लाग्न नदिउँ भन्ने हो नि त हामीले त होइन। भनेपछि त्यसले गर्दाखेरि हामीले यो कुरा पनि बुझ्न एकदम नै जरुरी छ। त्यसैले चाहिँ हामी के भन्छौँ त भन्दाखेरि त्यसैले रोग लागेर उपचार गरौँला भनेर बस्नुभन्दा रोग लाग्न नदिने उपाय खोज्नु बुद्धिमानी हो। हाम्रो काम के हो? हाम्रो काम के हो?
रोग लाग्न नदिने उपाय खोज्ने।
रोग लाग्न नदिने उपाय खोज्ने हो हामीले। हामीले जुन जुन चिजबाट हाम्रो शरीरमा रोग आउँछ त्यस्तो चिजहरूलाई चाहिँ छोडिदिने र जुन जुन चिजले हाम्रो शरीरलाई फाइदा गर्छ त्यो चिज चाहिँ खोजी खोजी खाने हो कि होइन त? यसो गरेपछि रोग लाग्छ त?
लाग्दैन।
रोग लाग्दैन नि त। भनेपछि अब हामी चाहिँ अब क्यान्सर भएर के अरे कसैलाई चाहिँ अब मुटु चिर्न मन लागेको छ?
छैन।
छैन नि त, कसैले पनि छैन क्या। त्यही कुरा चाहिँ आज हामी यहाँ सिक्ने हो। त्यही भएर चाहिँ अब स्वास्थ्य जीवनको विषयमा कुरा गर्दाखेरि, स्वास्थ्यको विषयमा कुरा गर्दाखेरि चाहिँ यहाँ मात्रै होइन क्या, यहाँ मात्र होइन, संसारभरि नै हो। फेरि हाम्रो नेपालको मात्र कुरा गरे होइन, संसारको सबैभन्दा खानपान र जीवनशैली सबै कुरा राम्रो मिलेको भनेको चाहिँ अस्ट्रेलियामा भन्छ क्या। जुन देशमा पनि अब मान्छेहरू चाहिँ एकदम नै रोगी बिरामीहरू धेरै छन् भन्छ क्या। जसरी चाहिँ अब त्यसैले गर्दाखेरि चाहिँ अमेरिका जस्तो राष्ट्र भयो, यस्तो देशहरूमा पनि चाहिँ अब हार्ट एट्याकको सबैभन्दा बढी समस्या हुने नै देश कहाँ त अमेरिका हो भनेर भन्छ। भनेपछि जति धेरै विकसित मुलुक भयो त्यति धेरै चाहिँ समस्याहरू रहेछ, हाम्रो देशमा मात्रै होइन। र त्यो समस्याको बावजुद पनि अब मान्छेले अब त्यो कुराहरूलाई, त्यो जुन छ नि हाम्रो शरीरमा रोग आउँछ भन्ने कुराहरूलाई त्याग्न त सकिरहेको छैन। त्यो के को कमी हो त भन्दाखेरि त्यो एउटा शिक्षाको कमी पनि हो क्या। मान्छेले अघि त अब हाम्रो सरले भन्दै हुनुहुन्थ्यो रोग लाग्छ भन्ने थाहा छ, क्यान्सर हुन्छ भन्ने थाहा छ, तर पनि चुरोट खाइरहेछ भन्नुभएको थियो नि, हो त्यस्तै भइरहेछ क्या। कार्यक्रमहरूमा हामी एटेन्ड भयो भने हामीले एकपटक सुन्यौँ, दुई पटक सुन्यौँ, तिन पटक सुन्यौँ, पटक पटक सुन्दै जाँदाखेरि त हामीले बिस्तारै त्यसलाई त ए साँच्चीकै हो कि भन्ने जस्तो हुन्छ नि त।
मान्छेको दिमाग कस्तो हुन्छ भने एकचोटि मात्र सुन्ने कुरालाई त्यत्तिकै सजिलै चाहिँ एक्सेप्ट गर्दैन क्या। त्यही भएर हामी पटक पटक मिटिङमा आउनुको मुख्य उद्देश्य पनि त्यो हो। अब स्वास्थ्य जीवनको लागि हाम्रो अब प्रडक्ट कस्तो छ भन्ने कुरा त तपाईँ हामी सबैले चाहिँ भएको छ, बेनिफिट लिइरहनु भएको छ। हाम्रो यहाँनिर मिना म्याडम हुनुहुन्छ, उहाँको चाहिँ अब पित्तको पत्थरी पनि गयो भनेर उहाँले नै सुनाउनु भएको छ, बुझ्नुभयो नि। यस्तो यस्तो केसहरू छ क्या जो चाहिँ अब मेडिकल साइन्सले चाहिँ हुँदैन है, अब यो यसको त अपरेसनभन्दा विकल्पै छैन, यसको त औषधि नै छैन भनिदिन्छ नि त, होइन म्याडम? त्यही भन्छ नि त होइन। तर के छ त, यस्तो किसिमको सप्लिमेन्टहरू खाँदाखेरि त जानिरहेछ नि त फेरि, हो कि होइन त। तर उनीहरूलाई यो विषयमा उनीहरूले अध्ययन गरेको छैन क्या, उनीहरूलाई गलत भन्नुमा हामीले मिल्दैन क्या। तर उनीहरूले यसको बारेमा अध्ययन गरेको भए पो उनीहरूलाई थाहा हुन्छ त। तर हामीले यसको बारेमा अध्ययन गरेका छौँ, हामीले यसको बारेमा अनुभव गरेका छौँ र हामी भन्छौँ नि त। त्यसले गर्दाखेरि अब स्वास्थ्यको लागि हाम्रो डिएक्सनको प्रडक्ट छ, हामीसँग अर्ग्यानिक प्रडक्ट छ जुन चाहिँ जडीबुटीको राजा छ, यार्सागुम्बा लगायत स्पाइरुलिना, मोरिन्डा सिट्रिफोलिया जस्तो यो प्रकृतिमा भएका सबैभन्दा बेस्ट मानिने जडीबुटीहरू हामीसँग छ, जसले हामीलाई स्वास्थ्य लाभ दिन्छ। अब त्यसको साथसाथमा चाहिँ हामीले यहाँ जुन देख्छौँ नि त, हाम्रो यहाँ ऱ्याकमा चाहिँ सजिएको जति पनि प्रडक्टहरू छ, हामी डिएक्सनको डिस्ट्रिब्युटर भइसकेपछि छुटसहित उच्च गुणस्तरीय उत्पादनको प्रयोग, जस्तै कोही मान्छेले चाहिँ अब पैसा प्रशस्तै छ तर राम्रो प्रडक्ट कहाँ पाउँछ त भनेर खोजिरहेको हुन्छ क्या, हो कि होइन त। प्रडक्ट राम्रो चाहेको छ, स्वास्थ्यको लागि राम्रो गर्ने अथवा हेर्दाखेरि राम्रो देखिने प्रडक्ट चाहेको छ, तर बजारमा सजिलै उपलब्ध छैन, हो कि होइन त। कति मान्छेलाई त्यो पनि छ नि त, राम्रो ब्रान्डको कफी खानु मन लाग्छ, राम्रो ब्रान्डको चाहिँ अब टुथपेस्टले दाँत माझ्नु मन लागिरहेछ, तर पाइरहेको छैन भने त्यसको लागि हामीले चाहिँ डिएक्सन सजिलै हामीले चाहिँ रिकमेन्ड गर्न सक्छौँ नि त, हो कि होइन। त्यही भएर चाहिँ हामी के गर्छौँ त, संसारभरि नै संसारको जस्तै अब सबैभन्दा उत्कृष्ट प्रडक्टहरू प्रयोग गर्ने देशहरूमा पनि सजिलै बिक्री हुने वस्तु हो क्या, बुझ्नुभयो नि। अमेरिकामा नि बिक्री हुने, अस्ट्रेलियामा नि बिक्री हुने, जापानमा बिक्री हुने, नेपालमा बिक्री हुने, हङकङमा बिक्री हुने, यस्तो खालको चाहिँ उच्च गुणस्तरीय वस्तु तपाईँ हामीले चाहिँ छुटसहित प्रयोग गर्ने अवसर चाहिँ डिएक्सनमा हामीले पाइसकेको छौँ। अब हेर्नुहोस् है, व्यक्तिगत खरिदबाट बोनस, तपाईँले आफ्नो डिस्ट्रिब्युटर आइडीबाट महिनामा कम्तीमा 1200 पिबीको सामान खरिद गर्नुभयो भने बोनस पाउनुहुन्छ। 1200 पिबीको सामान किन्दाखेरि बोनस पाउनु भएको छ तपाईँहरूले, पाउनु भएको छ होइन। अब हामीले डिएक्सनभन्दा अगाडि पनि काहीँ न काहीँ हामीले चाहिँ अब डिस्काउन्ट कार्ड त बनाएको थियो होला पक्कै पनि। जस्तै अब बिग मार्टमा पनि के अरे डिस्काउन्ट कार्ड भन्ने हुन्छ, मेम्बरसिप कार्ड भन्ने हुन्छ, भाटभटेनीमा पनि त्यो अब मेम्बरसिप कार्ड भन्ने हुन्छ, त्यहाँबाट बोनस आएको थियो त, त्यहाँ पनि सामान त किन्नु नै भएको थियो होला पक्कै पनि। अब तपाईँले चाहिँ अब 6000 10,000को नकिने पनि पटक पटक गर्दाखेरि त किन्नु पनि भएको थियो होला, हो कि त। भने त्यसरी हामीले चाहिँ अन्य बजारमा हामीले लाखौँ रुपियाँको सामान किन्दाखेरि पनि हामीलाई खासै यसरी चाहिँ आर्थिक लाभ हुँदैन, भइरहेको छैन क्या। भने अब डिएक्सनमा आउँदाखेरि पहिलो कुरा उच्च क्वालिटीको प्रडक्टहरू जो चाहिँ हाम्रो स्वास्थ्यको लागि राम्रो गर्ने चिजहरू हामीले चाहिँ आफ्नो नाममा आफ्नो एउटा आइडी, डिस्ट्रिब्युटरसिप फेरि फ्रीमा हो, यहाँ पैसा तिरेर डिस्ट्रिब्युटर लिने भन्ने होइन। खास गरी डिस्ट्रिब्युटर डिलर लिनको लागि त ठुलो पैसा तिर्नुपर्ने हुन्छ र हाम्रो चाहिँ डिएक्सन यसको डिस्ट्रिब्युटरसिप बन्छौँ र बनिसकेपछि हामीले यस्तो चिजहरू जुन चाहिँ तपाईँ हामीले बिहान उठेदेखि साँझ नसुत्ने बेलासम्म, सुत्नेभन्दा अगाडिसम्म हामीले प्रयोग गर्ने चिजहरू छ, जस्तो कि साबुन भयो। ननुहाइ बस्ने कोही हुनुहुन्छ? नुहाउनुको लागि के चाहिन्छ? साबुन चाहिन्छ, स्याम्पू चाहिन्छ, अब तेल लाउनुपर्छ, हो कि होइन त? त्यसको साथसाथमा अब दाँत त अब माझ्छौँ होला फेरि सबैले, हो कि होइन त? अहिलेको दिनमा अब दाँत मान्छे बच्चाको दाँत उम्रिसकेको छैन, दाँत घोट्न त सुरु भइसकेको हुन्छ, हो कि होइन त? अनि अब त्यसरी चाहिँ त्यस्तो खालको चिजहरू अति आवश्यक चिज जुन चाहिँ तपाईँ हाम्रो दैनिक उपभोग्य वस्तु, त्यसको साथसाथमा अब केही न केही अब संसारभरि मान्छेहरूले चाहिँ चिया कफी त खान्छ नै खान्छ, चिया कफी खान्छ मात्र के हो त ब्रान्ड फरक हो क्या। हिजो चाहिँ कुनै ब्रान्डको कफी खान्थ्यो अथवा चिया खान्थ्यो, आज डिएक्सन ब्रान्डको हामीले चिया कफी खाने हो। यही चिजहरू अब एउटा फ्यामिलीले लगभग तपाईँको चाहिँ 4 जनाको फ्यामिलीले चाहिँ साबुन, टुथपेस्ट, चिया, कफी यिनीहरू युज गर्ने हो भने 1200 पिबी सजिलैसँग पुग्छ। मात्रै आफ्नो फ्यामिलीको लागि यति प्रडक्ट किन्दाखेरि पनि तपाईँलाई चाहिँ कमिसन आउँछ पहिलो नम्बरमा।
अब त्यो कमिसनलाई चाहिँ अब हामीले पहिलो नम्बरमा त अब हामीले यो जुन छ नि यहाँ कुरा छ नि व्यक्तिगत खरिदमा बोनस, अरू ट्रेडिसनल मार्केट अथवा अरू कम्पनी अथवा अन्य जुन हामीले वर्षौँदेखि गरिरहेको चिजबाट यो आएको थिएन, तर अब हामी डिएक्सनमा आएको छौँ, त्यो आयो, व्यक्तिगत खरिदबाट आयो, आयो कि आएन? 1200 पिबीको सामान किन्यो भने आयो। अब त्यस पछाडि चाहिँ हामीसँग फेरि उपभोक्ता समूहबाट बोनस भन्ने पनि छ क्या। अघि चाहिँ व्यक्तिगत मात्र थियो, अब फेरि हामीसँग के हुन्छ त भन्दाखेरि यो सिस्टममा जब हामी हो राम्रो छ, अरूले हामी खास गरी किन भन्ने त भन्दाखेरि यो पनि क्लियर हुनुहोस्। यदि तपाईँलाई आफूलाई पैसा चाहेर मात्र भन्नुहुन्छ भने सायद तपाईँको त्यो तपाईँले जुन चाहिँ चाहेको कुराहरू राम्रोसँग एचिभ नहोला र अरूलाई पनि फाइदा होस्, अरूको स्वास्थ्यको लागि तपाईँले बताउनु भयो भने यो कुरा चाहिँ फेरि तपाईँले चाहिँ लाइफ टाइम पाउनुहुन्छ। कुरा बुझ्नुभयो नि? मैले भन्नु खोजेको कुरा के हो त भन्दाखेरि तपाईँको आफ्नो स्वास्थ्यपूर्तिको लागि मात्रै यो बिजनेसको बारेमा अथवा यो प्रोडक्टको बारेमा अरूलाई नभन्नुहोस्। जबकि कसैले पैसा तिरेर खाइसकेपछि उसलाई पनि स्वास्थ्य लाभ होस्, अथवा उसले जुन किसिमले जुन कुरा चाहेर चाहिँ उसले यो डिएक्सनको प्रोडक्ट अथवा कुनै पनि वस्तु खरिद गर्छ, त्यो चाहिँ उसलाई लाभ भए मात्र चाहिँ तपाईँको इन्कम अथवा तपाईँको सिस्टम दिगो हुन्छ, हो कि होइन त? त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि आफ्नो फाइदाको लागि मात्रै होइन, अरूको फाइदाको लागि। यहाँनिर आफ्नो त छँदैछ, किनभने सिस्टममा जोडिसकेपछि तपाईँलाई डाक्टर लिमले छुटाउँदैन, बुझ्नुभयो भने सिस्टमले जुन कुरा दिन्छु भने आयो नि त्यो दिन्छ नै दिन्छ क्या। डाक्टर लिमले मलाई नि छुटाउँदैन, तपाईँले नि छुटाउँदैन। डाक्टर लिमले मलाई नि चिने होइन, तपाईँलाई नि चिने होइन, तर हामीलाई केले चिन्छ त? सिस्टमले चिन्छ। त्यसैले गर्दाखेरि उपभोक्ता समूहबाट चाहिँ हामीले यसको बेनिफिट लिन सक्छौँ, जसमा चाहिँ तपाईँको टिममा जोडिएका उपभोक्ताहरूले खरिद गरेका वस्तुहरूको समेत तपाईँले बोनस प्राप्त गर्नुहुन्छ। यसको मतलब के हो त भन्दाखेरि अघि आफू मात्रै थियो, अघि आफ्नो लागि युज गरेको थियो, अरूको लागि हो त? कफी आफ्नो लागि खायो भने त अरूको लागि खायो त? होइन नि त। तर आफ्नो लागि कफी खाँदाखेरि हेल्थ बेनिफिट त भए नै भयो, त्यसको साथसाथमा अब केही कमिसन पनि आयो। र हामीले चाहिँ यो कुरा क्लियर हुन जरुरी छ कि डिएक्सन भनेको मेरो लागि हो र डिएक्सनको प्रोडक्ट मैले खाने हो र मेरो स्वास्थ्य लाभ हुने हो। अब यति भइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि जब मैले अरूलाई खुवाउँछु नि, जब मैले अरूलाई खुवाउँछु त्यसको फाइदा उसले पनि लिन्छ है भन्ने बुझ्नु पऱ्यो क्या। मात्र तपाईँले चाहिँ एउटा ब्ल्याक कफी भिराउनुको लागि होइन क्या, ब्ल्याक कफी उहाँलाई चाहिँ यसको यस्तो यस्तो बेनिफिट छ है भनेर चाहिँ तपाईँले राम्रोसँग एक्सप्लेन गरेर उहाँलाई खुवाउनु भयो भने नि उहाँले कफी एकचोटि मात्र किन्छ कि लाइफ टाइम किन्छ त?
Life time.
Life time. अब एकचोटि तपाईँले भिराउनु भयो भने भिड्ने मात्रै हो, जब उसले बुझाएर तपाईँले चाहिँ उसले चाहिँ खुवाउनु भयो भने उसले लाइफ टाइम तपाईँले नखा भन्दाखेरि पनि त्यो कफी खाइरहन्छ। अब त्यो कफी खाएपछि कसलाई फाइदा भयो? हजुर, दुइटैलाई भयो।
मलाई भयो, उसलाई पनि भयो।
फेरि घाटा कहाँनिर छ?
छैन।
छ घाटा कतै छैन। भनेपछि अब यो कफी खाँदाखेरि उसलाई हेल्थ बेनिफिट भएको छ र तपाईँले भने बापत तपाईँले उहाँसम्म पुर्याउने माध्यम तपाईँ बन्नुभयो नि त। त्यही भएर चाहिँ कम्पनीले तपाईँलाई के दिन्छ त? बोनस दिन्छ कम्पनीले। खास गरी अब यो डाइरेक्ट सेलिङको चाहिँ अब विषयमा हामीले लगभग 1.5 घन्टाको सेसन हुन्छ, त्यसमा हामीले चाहिँ अब हामीलाई बोनस खास गरी कम्पनीले किन दिन्छ त भन्ने कुरा त्यहाँनिर क्लियर हुन्छ। र यो चाहिँ आज हामी जोड्दैनौँ किनकि टाइम हामीले धेरै लिनुपर्ने हुन्छ त्यसमा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर तपाईँले उहाँसम्म पुर्याउने माध्यम बन्नुभएको कारणले गर्दाखेरि तपाईँलाई बोनस दिने हो, कम्पनीले त्यत्तिकै पैसा बढी भएर तपाईँलाई मारिदिने चाहिँ होइन, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर के छ त, जब तपाईँले एकजनाले भन्नुहुन्छ, दुईजनाले भन्नुहुन्छ, यसरी चाहिँ भन्दै जाँदाखेरि जब उनीहरूले चाहिँ यो प्रोडक्टहरू बुझ्छन् र उनीहरूले युज गर्छन्, त्यसको बेनिफिट उसले पनि लिन्छ र तपाईँ हामीले पनि लिन्छौँ। यो कुरा हामी क्लियर। जो पसल कुनै अन्य बिजनेसमा जोडिने कोही हुनुहुन्छ? अन्य बिजनेसमा हात उठाउनुहोस्, कोही अन्य बिजनेसमा? ल म्याडम, हजुरको के को बिजनेस छ? कपडाको पसल है। हजुरको कपडा पसल कहाँ? मलाई थाहा छ तपाईँको कुरा हुन चाहिँ होइन, तर म तपाईँलाई चाहिँ अब नचिनेको जसरी भनिरहेको छु होइन। तपाईँको कहाँ रे पसल? भक्तियापुल है। अब तपाईँको भक्तियापुलमा चाहिँ मान्छे ग्राहकहरू कहाँ कहाँबाट आउँछ? एउटा उदाहरणको लागि तपाईँको बिजनेस काठमाडौँमा छ, पोखरामा तपाईँले बिजनेस गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि त, हो कि होइन त? तपाईँले चाहिँ विराटनगरमा गर्न सक्नुहुन्छ? सक्नुहुन्न। बुटवलमा गर्न सक्नुहुन्छ? सक्नुहुन्न। तर हाम्रो डिएक्सनको सिस्टममा के छ त भन्दाखेरि हामी यसमा एउटा आइडी, निःशुल्क आइडी लिएर चाहिँ संसारभरि बिजनेस गर्ने मौका पाउँछौँ, संसारभरि के। जस्तै हजुर पनि डिस्ट्रिब्युटर हुनुहुन्छ, अब हजुरको कोही साथीहरू, इष्टमित्रहरू, रिलेटिभहरू नेपालभन्दा बाहिर हुनुहुन्छ, चाहे तपाईँको इन्डिया नै भन्नुहोस् अथवा मलेसिया नै भन्नुहोस् अथवा गल्फ कन्ट्री नै भन्नुहोस् अथवा युरोपमै भन्नुहोस् अथवा अमेरिकामै भन्नुहोस्, संसारको कुनै पनि देशमा तपाईँको मान्छे हुनुहुन्छ भने तपाईँले भन्नुहोस् त, तपाईँले भन्नुहोस् मात्रै, त्यहाँ चाहिँ तपाईँको बिजनेस भइहाल्छ अहिले भर्खर, बुझ्नुभयो नि? अब तपाईँले भन्न पनि आउँदैन भने पनि फेरि भन्दिनँ, हामी पनि छौँ क्या फेरि, कस्तो खालको बिजनेस हो यो फेरि हेर्नुहोस् है। अब हामीले त्यो ठाउँमा चाहिँ अब नर्मली मैले 8-10 वटा देश त घुमेको छु। अब मानिलियो मलाई त अमेरिकाको बारेमा त थाहा छैन, अब तपाईँले त के थाहा न, अब नयाँ मान्छेलाई त होइन, भनेपछि यदि तपाईँले मलाई भन्नुभयो भने त्यहाँनिर अफिस कहाँनिर छ होइन, र कसलाई सम्पर्क गर्नुपर्छ र कसरी चाहिँ त्यो प्रडक्ट उपलब्ध गराउनुपर्छ, त्यो फेरि हामीले गर्न सक्छौँ क्या। त्यो कनेक्सन हामीसँग छ नि त। यसको मतलब डिएक्सनको सिस्टमले दिएको हो नि त यो, होइन? हामी चाहिँ विश्वको कुनै, जस्तै हिजो मैले मलेसियाबाट सुरु गरेको, मैले नेपाल आउँदाखेरि मैले जिरोबाट सुरु गर्नु त परेन, बुझ्नुभयो नि? म सिनियर स्टार डायमन्ड भएर चाहिँ नेपाल आएको र मैले जुन अघि नै भनेको थिएँ, विगतमा मैले रोपेको बिउ नै हुर्किँदै जाँदाखेरि डबल डायमन्ड भयो। अहिले पनि म 2016देखि अहिलेसम्म डबल डायमन्ड नै छु है फेरि, हेर्नुहोस् है। त्यसले गर्दाखेरि चाहिँ यो बिजनेसमा के छ त भन्दाखेरि निःशुल्क हामीले डिस्ट्रिब्युटर बन्न पाउँछ र बिजनेस भने चाहिँ फेरि वर्ल्ड वाइड नै गर्न पाउँछ क्या। कस्तो राम्रो बिजनेस हो क्या, हो क्या नि त? अब यहाँबाट हामीले त्यहाँ फेरि लगानी गरेर बिजनेस गर्ने होइन मात्रै। अब अहिले हामीले चाहिँ अब वाट्सएप, भाइबर, मेसेन्जर के के भन्छ नि त, अनि अब मिटिङ गर्नको लागि नि जुम के के भन्छ नि त, भनेपछि त्यहाँको साथीहरूसँग सजिलैसँग कनेक्सन भएर त्यहाँ चाहिँ अब यस्तै गरी सेल सेन्टरहरू छ विश्वभरि नै 190 देशमा हो, त्यो सेल सेन्टरहरूसम्म पुर्याउने अथवा उहाँसँग कनेक्सन गराइदिने। खास गरी अब युरोप अमेरिकातिर चाहिँ यहाँ जसरी फिजिकली यहाँ अफिसमा आएर अनि फर्म भरेर सामान किन्ने चाहिँ त्यहाँनिर मान्छेहरूसँग फुर्सद हुँदैन। त्यहाँ चाहिँ प्रायः जसो मान्छेहरूले चाहिँ अनलाइन नै अब रजिस्टर गर्ने, अनलाइन नै के भन्छ प्रडक्ट अर्डर गर्ने, पैसा पनि अनलाइन नै तिर्ने, आफ्नो एड्रेस दिएपछि ढक्कमै सामान आउँछ। हेर्नुहोस् है, बिजनेस त्यसरी चाहिँ हाम्रो विश्वभरि संसारभरि हामीले यसरी बिजनेस गर्न सकिन्छ। ट्रेडिसनल बिजनेस अथवा योभन्दा पहिले गरेको देखेको बिजनेसहरूमा चाहिँ यो सम्भव थिएन, तर डिएक्सनमा हामी आयौँ नि त, आयो, अब सम्भव रहेछ नि त।
हो।
सम्भव भइसकेपछि हामीले के गर्ने,
गर्ने आफूले सुरु गर्ने फाइदा लिने।
यसको फाइदा लिने हो। यसलाई सुन्ने मात्र होइन, हेर्ने मात्र होइन, यसको बेनिफिट हामीले कसरी हुन्छ लिनु पऱ्यो क्या, यसको बेनिफिट लिने हो। अन्तर्राष्ट्रिय वितरकको अवसर, जस्तै अब लगभग कुरा एउटा हुन जान्छ, कुरा जोडिएको हुन्छ। अब हामीले एउटा कुरा त बिजनेस फैलाउने कुरा भयो, अर्को कुरा भनेको चाहिँ कोही मान्छे अब बिजनेस गर्न केही मन लाग्दैन अथवा टाइमै छैन, फुर्सदै छैन, यहाँ अब अफिसबाट आएर चाहिँ अब यहाँ नुहाउने त फुर्सद छैन भन्ने मान्छेहरू पनि हुन्छ नि त।
हो।
तिनीहरूलाई त अब बिजनेस नै गर्ला भन्ने त होइन। अघि चाहिँ अब हामीले चाहिँ बिजनेस त्यही ठाउँमा चाहिँ टिम निर्माण गर्ने, त्यही ठाउँमा चाहिँ हाम्रो बिजनेस ठुलो भोल्युममा चाहिँ सेल्स गरेर राम्रो इन्कम गर्ने भन्ने कुरा हो। यहाँनिर चाहिँ कोही मान्छे त्यस्तो पनि होला, सायद उसँग चाहिँ बिजनेस गर्ने समय छैन होला, तर पनि उसले चिया कफी त खाएको नै होला होइन, नुहाउनु त नुहाएको नै होला, साबुन टुथपेस्ट त लगाएको नै होला, महिला दिदीबहिनीहरू हुनुहुन्छ भने लिपस्टिक पनि लगाएको नै होला, हो कि होइन त?
हो।
भनेपछि त्यही चिज चाहिँ ल है त्यहाँ गएर मेरो आइडीबाट किनेर खाएको, बुझ्नुभयो नि? यसको मतलब चाहिँ हामीले त्यहाँ सामान बिक्री गर्नको लागि हामीले नै पसल खोल्नु पर्यो त।
परेन।
अब एउटा पसल खोलेर चाहिँ हामीले ट्रेडिसनल बिजनेस गर्नु पर्यो भने दर्ता गर्नु पर्यो होइन, राजस्व तिर्नु पर्यो, त्यसलाई रिन्यू गर्नु पर्यो, के के झन्झट छ नि त धेरै। यहाँ झन्झट छ त, त्यो मात्र एउटा डिस्ट्रिब्युटरसिप एउटा आइडीले यस्तो काम गर्छ बिजनेस हामीले चाहिँ गर्नको लागि। अब फेरि बिजनेस किन गर्ने भन्ने कुरा पनि अब आउँछ है फेरि, त्यो चाहिँ आज हुँदैन फेरि, किनभने हामीले अब बिजनेस गर्ने अथवा जब गर्ने मान्छे फरक फरक मेन्टालिटीको हुन्छ नि त, भने तिनीहरूलाई पनि अब हामीले कुनै दिन हामी क्लास लिउँला। र अन्तर्राष्ट्रिय मुनाफा जुन प्रफिट सेयरिङको भागीदार भनेको छ, कुनै पनि व्यवसायमा मुनाफा पाउनको लागि तपाईँले लगानी गर्नुपर्ने हुन्छ, तर डिएक्सनमा तपाईँको समय मात्र लगानी गरेर पनि अन्तर्राष्ट्रिय मुनाफाको भागीदार बन्न सक्नुहुन्छ। तपाईँले चाहिँ अब मुनाफा लिनको लागि अथवा प्रफिट लिनको लागि अरू बिजनेसमा के गर्नुपर्छ त?
पैसा तिर्नु।
पैसा लगानी गर्नुपर्छ क्या। जुन सेयर होल्डर भन्छ नि त, कति कति अब ठुल्ठुलो बिजनेसमा त अब एकजनाले गर्दैन नि त, ठुल्ठुलो बिजनेसहरू त प्रायः त अब त्यहाँनिर धेरै सेयर होल्डरहरू हुन्छन्, यिनीहरूको चाहिँ टिम हुन्छ नि त होइन। भने त्यस्तै गरी चाहिँ अब त्यहाँनिर चाहिँ उनीहरूको टिम हुन्छ, इन्भेस्ट गर्छ, अनि उनीहरूले पनि यस्तै गरी चाहिँ अब सिस्टम बनाउँछ। उनीहरूले त्यसरी बिजनेस गरिसकेपछि बल्ल त्यो लगानी गरे बापतको तपाईँको कति किता सेयर छ त्यो अनुसारको तपाईँको चाहिँ कम्पनीलाई मुनाफा भए अनुसारले तपाईँलाई प्रफिट दिन्छ, हो कि होइन त?
हो।
भने अब डिएक्सनमा के गर्नु पर्यो त हामीले? डिस्ट्रिब्युटरसिप त अघि नै भनिहालेँ, फ्री नै छ, निःशुल्क हामी डिस्ट्रिब्युटर बन्ने हो। अनि त्यस पछाडि चाहिँ हामीले यसरी प्रफिट सेयरिङ भनेको फेरि एउटा सीमित ठाउँको अथवा नेपालमा बिजनेस गर्नेले नेपालको मात्रै होइन, यो त वर्ल्ड वाइड प्रफिट सेयरिङ हो।
रियाक्सनमा स्टार
फेरि विश्वको चाहिँ 190 देशमा चाहिँ डिएक्सन कम्पनीको सिस्टम छ र 190 देशबाट नै हामीले प्रफिट सेयरिङ चाहिँ लिने हो क्या।
हो।
भनेपछि सानो कुरा हो त्यो, चान्चुने कुरा हो होइन नि।
होइन। होइन।
अघि नै म्याडमले भनिहाले, काठमाडौँमा पसल छ, पोखराबाट पैसा आउँदैन। यहाँ डिएक्सनको सिस्टममा नेपालमा पैसा छ, कफी खाछ, अमेरिकाबाट पैसा आएको छ।
हो।
सिस्टम त्यो छ नि त यहाँनिर। यो केले गर्दाखेरि भएको त? सिस्टमले गर्दाखेरि। त्यसले गर्दाखेरि अब यो सिस्टम निर्माण गर्नको लागि चाहिँ हामीले गर्नुपर्ने के हो त? हजुर, सेभिङ,
अरूलाई बेनिफिट बाँड्न पर्यो।
सेयरिङ। ओके, सेयरिङ खास गरी हामीले इन्भेस्ट गर्ने भने यहाँ के हो त? समय हो क्या।
समय। समय।
यो प्रफिट लिनको लागि अरू इन्डस्ट्रीमा, अरू कम्पनीमा हामीले के गर्नु पर्थ्यो?
पैसा।
पैसा लगानी पर्थ्यो। अब डिएक्सनमा हामीले के गर्नुपर्छ? समय लगानी गर्ने हो। बुझ्नुभयो नि? समय लगानी गरेर हामीले यो बिजनेस गर्ने हो। समय लगानी कस्तो भने अब मैले चाहिँ नयाँ मान्छेलाई भेट्नु पर्यो, उसलाई डिएक्सनको बारेमा भन्नु पर्यो, अनि उसलाई कफी खाने बनाउनु पर्यो, अनि त्यसो गर्दै गर्दै जाँदाखेरि अब डायमन्ड बन्छ। डायमन्ड बनेपछि यो प्रफिट सेयरिङ दिन्छ। बुझ्नुभयो नि? डायमन्डभन्दा माथिको जस्तै हाम्रो कमला म्याडमले लिइसक्नु भएको छ, प्रफिट सेयरिङ आयो नि म्याडम, होइन? आयो नि पक्का हो। यो चाहिँ कस्तो हुन्छ भने फेरि यो डायमन्ड भएर फेरि डायमन्ड हुँदैमा मात्र दिने होइन क्या, डायमन्ड बन्नु र डायमन्ड हुनुमा फरक छ फेरि। हेर्नुहोस् है, डायमन्ड बन्नु अनि डायमन्ड हुनुमा फरक छ। अब डायमन्ड बन्ने चाहिँ एकचोटि मात्र बन्ने हो, हुने भनेको चाहिँ सधैँभरि हुने हो क्या। फेरि सधैँभरि क्वालिफाइड भइराख्यो भने सधैँभरि पाउँछ, एकचोटि मात्र क्वालिफाइड भयो भने फेरि एकचोटि मात्र पाउँछ। यो चाहिँ कुरा बुझ्नुभयो भने यसको लागि चाहिँ 37% चाहिँ एचिभ हुनैपर्छ पर्फेक्ट सेयरिङको लागि चाहिँ। गर्दाखेरि चाहिँ हामी अब डायमन्ड बन्ने होइन, डायमन्ड हुने हो क्या। तपाईँ कुन महिना डायमन्ड बन्ने भन्ने हुन्छ नि, मानिलियो अब कुनै एउटा महिना तोकौँ, त्यो महिना मात्र बन्छ क्या। डायमन्ड हुने हो भने अब त्यो अनुसारले टिम हुन्छ, सिस्टम हुन्छ, अनि डायमन्ड हुन्छ, सधैँभरि पर्फेक्ट सेयरिङ आइरहन्छ। मैले भन्नु खोजेको चाहिँ त्यो हो है। अब यहाँ छ नि आय हस्तान्तरण योजना, जस्तै हामी छ नि सधैँभरि यो धरतीमा त अब बस्न अटाउँदैन अब फेरि, होइन त? कुनै न कुनै दिन हामी त जानुपर्ने दिन आउँछ, होइन? यो एउटा रोमान्टिक तरिकाले चाहिँ त्यो एप्पल कम्पनीको फाउन्डरले क्या, स्टिभ जबले भनेको थियो क्या, हामी चाहिँ केही दिनको पाहुना हो, यहाँ चाहिँ अब हामी पुरानो चाहिँ जान्छ अनि त्यहाँ ठाउँ खाली हुँदै जान्छ अनि नयाँ आउँछ भन्थ्यो क्या उसले। त्यस्तो हामी केही दिनको पाहुना हो, हामी कुनै दिन जानु नै पर्छ, जो जन्मिया छ त्यसको मृत्यु निश्चित छ भनेको छ नि त। त्यस्तै गरी चाहिँ अब हाम्रो एउटा उद्देश्य के हो भने, जस्तै हामीले चाहिँ अब अहिले यहाँ राम्रो गरेर हुन्छ कि नराम्रो गरेर हुन्छ कि ठगेर हुन्छ कि लुटेर हुन्छ कि मान्छेले चाहिँ कमाइरहेको छ नि त, त्यो के को लागि हो त?
आफ्नो सन्तानको लागि।
सन्तानको लागि भनेर। किनकि अब भोलि म केही भइहाल्यो भने मेरो सन्तानले दुःख नपाओस् भनेर हो नि त, हो नि त।
हो।
भने अब यहाँ यति राम्रो प्लेटफर्म छ, अरूलाई चाहिँ अब हेल्दी बनाउँदा बनाउँदा अथवा अरूलाई सफल बनाउँदा बनाउँदै यस्तो राम्रो इन्कम आउने ठाउँ छ, कसैले ठग्नु जानु पर्यो त?
परेन।
परेन नि त। भने यही कुरा चाहिँ अरूले भन्दै जाँदाखेरि चाहिँ यस्तो पनि सिस्टम छ है। र यसको लागि चाहिँ हामीले भन्दै गरेको मात्रै होइन, हामीले भन्दै गरेको मात्रै होइन कि हामीसँग त्यस्तो साथीहरू पनि जो छ, जो चाहिँ विगतमा हामीसँग नै थियो र केही समय पछाडि उनीहरू विभिन्न कारणले बित्यो, तर त्यसको चाहिँ बेनिफिट आज उनीहरूको फ्यामिलीले लिइरहेछ। हिजो हामीसँगै भात खाने साथीहरू है, गाउँले भाषामा भन्दाखेरि अब सहरी भाषामा लन्च खाने साथीहरू अथवा सँगै ट्राभल गर्ने साथीहरू, सँगै चाहिँ कफी खाने साथीहरू कति बितिसक्यो र त्यो बितिसकेर पनि चाहिँ उनीहरूको इन्कम चाहिँ रोकिया छैन क्या फेरि, बुझ्नुभयो नि। मेरै टिममा एकजना चाहिँ अब हुनुहुन्छ, 2011तिर उहाँले स्टार्ट गर्नुभएको थियो र उहाँ मलेसियामा नै हुनुहुन्थ्यो र केही समय पछाडि उहाँ चाहिँ विभिन्न कारणले गर्दाखेरि कम्पनीबाट इलिगल हुनुभएछ। उहाँले चाहिँ स्टार्ट गरेर स्टार रुबी भन्ने पदसम्म पुर्याउनु भएको थियो उहाँ इलिगल भएर पछि के के भएर चाहिँ अब साइकलमा हिँड्दाखेरि गाडीले हानेर किचेर चाहिँ मारेछ। अब त्यो मारिसकेपछि तपाईँको चाहिँ पछि ऊ त मऱ्यो र उहाँको चाहिँ म्याडम हुनुहुन्छ बर्दियामा हेर्नुहोस्, अनि उहाँको म्याडमले चाहिँ फेरि डायमन्ड भन्ने स्ट्याटससम्म पुऱ्याउनु भयो क्या, बुझ्नुभयो नि। उहाँ म्याडमले त सुरु गर्नु पर्यो त होइन नि त, हो कि होइन? उहाँले चाहिँ जुन स्टार रुबी भन्ने पदसम्म पुऱ्याउनु भएको थियो, उहाँले चाहिँ थप सिस्टम निर्माण गरेर चाहिँ डायमन्ड बन्नुभयो र उहाँको इन्कम उहाँले लिइराख्नु भएको छ, उहाँको सिस्टमबाट उहाँलाई चाहिँ इन्कम आइरहेको छ भने यसरी आफ्नो जीवनकाल पछाडि पनि आफ्नो सन्तानलाई एउटा प्यासिभ इन्कमको रूपमा आउने एउटा सिस्टम पनि यहाँनिर छ भन्नु खोजेको हो। पेन्सन जस्तै निष्क्रिय आम्दानी भनेको अब नर्मली यो कहाँबाट आउँछ त, किन आउँछ त भन्ने कुरा पनि आउँछ फेरि मान्छेलाई। आउनु त आउँछ, जस्तै अब लाउरे भए पो अब पेन्सन आउँछ भन्नु त हो कि होइन त, लाउरे त होइन फेरि हामी त। र यो चाहिँ के हो त भन्दाखेरि चाहिँ खास गरी जुन हामीसँग जोडेको साथीहरू हुनुहुन्छ, जसरी हामीले चाहिँ अब विगतमा अब कफी खाउँ, टुथपेस्टले चाहिँ दाँत माझौँ, अथवा यो चाहिँ अब स्पाइरुलिना खाउँ, रेड मसरुम खाउँ भनेर भनेका साथीहरू हुन्छ, जो हामीसँग जोडेका साथीहरू हुन्छ संसारभरि, हो ती साथीहरूले कफी खाँदामा हामीलाई आउने पैसा हो। यो कम्पनीले फेरि पेन्सनको रूपमा त्यसरी दिने चाहिँ होइन, यो पनि हामी हुन क्लियर हुनु जरुरी छ। र अब जसको चाहिँ सेल छ फेरि आउँछ, जसको सेल छैन फेरि आउँदैन पनि, जसको सेलै जिरो छ भने आउँदैन। तर यदि डायमन्ड बनिसकेको छ भने केही न केही त होला त्यहाँ, पक्कै पनि एकैजनाले त डायमन्ड बनाए त होइन होला, टिम त पक्कै पनि त्यहाँ केही न केही छ र त्यहाँनिर मान्छेहरूको एक्टिभिटी छ भने चाहिँ पक्कै पनि उसको चाहिँ यो इन्कम, यो प्यासिभ इन्कम पनि आइरहन्छ, यो चाहिँ आइरहन्छ। फेरि हामीसँग चाहिँ धेरै उदाहरणहरू छ, यो तपाईँहरूले चाहिँ सायद देख्नु भएको छैन भने हामीले चाहिँ अब त्यो देखिरहेको छौँ, हामीसँग हिँडेको साथीहरू नै त्यसरी पाइरहेको छ भन्ने चाहिँ तपाईँहरूले सुन्नु भएको छ। अब हेर्नुहोस्, अब कति साथीहरूले चाहिँ के भन्छ त भन्दाखेरि अनि यो डिएक्सन गर्दाखेरि त अब ठुलो पैसा त विदेश जाँदै रहेछ भन्ने हुन्छ क्या, धेरै मान्छेले त्यो भन्ने गर्छ, हो कि होइन त? अब यो नेपालमै उत्पादन हुँदैन त भन्ने पनि हुन्छ क्या मान्छेहरूले, यो रातो च्याउ त हाम्रै नेपालमा उत्पादन गरे नि हुन्थ्यो नि भन्ने हुन्छ क्या। अब डाक्टर लिमको जुन टेक्नोलोजी छ त्यो त यहाँ फेरि चाहिँ अब नहोला, फेरि अब हुन त अब अहिले पछिल्लो समयमा डिएक्सन नेपालमै अब म्यानुफ्याक्चरिङ चाहिँ हुनेवाला छ। र कति मान्छेले चाहिँ के भन्छ त भन्दाखेरि यो भन्छन् क्या, यो किन भन्छन् त भन्दाखेरि चाहिँ धेरै मान्छेहरूको दिमागमा पैसा बाहिर गयो हुन त अब नेपालमा सिओ पनि बन्दैन भन्ने त अब धेरैले भन्ने नै गरिरहेको छ, र पनि अब बन्छ र त्यो नबने पनि जस्तै अब हामीले यो क्वालिटीको प्रडक्ट हामीले चाहिँ विदेशबाट आयात गरे तापनि हामीले चाहिँ हरेक खरिदमा चाहिँ राज्यलाई कर साथै आयकर पनि भनेको छ, बुझ्नुभयो नि। जसरी हामीले यो प्रडक्ट इम्पोर्ट गर्छौँ नि त एक एक पिसको चाहिँ हामीले कर तिरेको हुन्छ क्या, बुझ्नुभयो नि। यो अन्य ट्रेडिसनल मार्केटिङमा त्यो हुँदैन फेरि, बुझ्नुभयो नि। उनीहरूको चाहिँ अब विभिन्न हुन्छ त्यहाँनिर, र हाम्रो चाहिँ यहाँ एक एक पिसको पनि चाहिँ हामीले चाहिँ यहाँ कर तिरेको हुन्छ, सरकार के अरे हाम्रो राज्यलाई घाटा हुँदैन। र अर्को कुरा के चाहिँ यहाँ जोडिन्छ भने फेरि चाहिँ हामीले 144 रुपियाँ बोनस आउँदाखेरि पनि 15% सरकारलाई अथवा राज्यलाई कर तिरेर नै त्यसबाट बचेको हामीले पाउने हो। भनेपछि यहाँ राज्यको लागि घाटा छ कि फाइदा छ त?
फाइदा छ।
फाइदा छ नि त, यो सबैको लागि फाइदा छ, कसैलाई पनि घाटा छैन भन्नु खोजेको हो कि, बुझ्नुभयो नि। अब देश विदेश भ्रमण भनेको छ, जस्तै 2016देखि मैले लगभग 7वटा देश चाहिँ घुमिसकेँ, 3वटा देश चाहिँ घुम्न पाइनँ, क्वालिफाइड भएर पनि घुम्न पाइनँ। त्यो के कारण त भन्दाखेरि कोभिडको कारणले। अब क्वालिफाइड भएन भनेदेखि त यहाँ पैसा तिरेर जान्छु, यहाँ चाहिँ 1 पोइन्ट पुगेन भने पनि मानव 1 लाख पोइन्ट छ, त्यहाँ चाहिँ 1 पोइन्ट कम भयो भने पनि जान पाएन। एउटा भएछ नि त, 1 लाखमा चाहिँ 1 रुपियाँ झिक्यो भने अथवा 1 पैसा मात्र झिक्यो भने 1 लाख रहँदैन अरे के। त्यस्तै गरी डिएक्सनको सिस्टमले पनि क्वालिफाइड भएन भने 1 पोइन्ट थपेर जान्छु भनेर पनि पाउँदैन। त्यसै गरी क्वालिफाइड भएर पनि अहिले चाहिँ सिचुएसन नै त्यस्तो भएको छ। र यस्तो खालको चाहिँ अब कोभिडको सिचुएसनले गर्दाखेरि दुबईको, इन्डियाको दुईवटा भयो, अनि भियतनामको र जापानको 4वटा देश चाहिँ घुम्न पाएन क्वालिफाइड भएर पनि, तर पनि कम्पनीले चाहिँ हामीलाई यसको पैसा पे गरेको छ, घुम्न जान नपाए पनि पैसा क्यास दिएको छ, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि चाहिँ हामीले देश विदेश भ्रमण गर्ने इच्छा छ,
छ।
दुई चारजनालाई छ, सबैलाई छैन, सबैलाई छ, मनमा त छ क्या, तर के छ त भन्दाखेरि अब भन्न सकेको छैन क्या।
भन्यो भने फेरि अब घुम्न सकेन भने लाज होइन, समस्या यो छ नि त। तर चाहिँ तपाईँ डिएक्सनमा हुनुहुन्छ क्या, तपाईँ डिएक्सनमा हुनुहुन्छ, डिएक्सनमा तपाईँ हुनुहुन्छ क्या, तपाईँले घुम्ने मौका पाउँछ क्या, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि चाहिँ हामीले भन्नु पनि पर्छ। भन्नको लागि अघि नै जीवन सरले भन्नुभयो पैसा तिर्नु पर्दैन, फेरि पैसा तिर्नु पर्दैन भन्दैमा जे पाइ त्यो भनेर त भएन नि त, होइन। तर जुन चाहिँ सिस्टमले दिएको छ हामीलाई क्या, जुन चाहिँ सिस्टमले दिएको छ तपाईँले पनि एचिभ गर्न सक्नुहुन्छ भनेपछि ठिक छ, म पनि जान्छु नि त कुनै दिन, आज पो नहोला त, प्र्याक्टिस गरिरहेको छु, कोसिस गरिरहेको छु, एक दिन क्वालिफाइड हुन्छ जान्छु नि त भन्नुहोस् न, होइन। जान पाइन्छ क्या यो ठाउँमा। मैले त अब मैले अघि नै भनिहालेँ, रुबी हुँदासम्म मलाई डायमन्ड बन्ने सोकै थिएन, बुझ्नुभयो नि। रुबी हुँदासम्म उता 1000 रिङ्गिट त बोनस आउने भइसक्यो, र पनि चाहिँ डायमन्ड हुने सोकै थिएन, किनकि त्यो बेला आफूमा कन्फिडेन्ट नै थिएन क्या, मैले गर्न सक्छु भन्ने नै थाहा थिएन। तर गर्दै जाँदाखेरि त आज हुँदो रहेछ त, हो कि होइन? गर्दै जाँदाखेरि त आज प्राप्त हुँदो रहेछ भने यो चिज पनि तपाईँहरूको लागि नै हो, फेरि तपाईँहरूकै लागि हो क्या, यो मेरो लागि मात्र होइन, यहाँ भानु सरको लागि मात्र होइन, जीवन सरको लागि मात्र होइन, सबैको लागि हो। खुल्ला छ नि त यहाँनिर, होइन? कसैलाई कुनै त्यो छ त, रोकटोक छ छैन नि त, भनेपछि सबैको लागि हो यो, एकदम खुल्ला छ, तपाईँहरूले चाहिँ गर्नु पर्यो। अब लास्ट टाइममा हामीले अघि नै भनिहाल्यो, संसारको जस्तो सुकै मान्छे भए पनि यो नचाहने मान्छे चाहिँ कोही पनि छैन। जो पनि म चाहिँ अब स्वास्थ्य कुनै रोगसोग नलागे नि हुन्थ्यो, म मात्र होइन मेरो परिवारमा चाहिँ कुनै रोग व्यथै नलागे हुन्थ्यो भनेर चाहिँ अब बेला बेलामा पूजापाठ गर्छौँ अथवा के के गर्नुपर्ने गर्छौँ नि त। के हो त भन्दाखेरि उसले चाहिँ रोगी होस् भनेर गरे होइन क्या, स्वास्थ्य नै होस्, म मात्र होइन मेरो सम्पूर्ण परिवारमा कुनै किसिमको रोग व्यथा नलागोस् भनेर उनीहरूले चाहिँ त्यो गरे हो। भनेपछि त्यो अब पथाना गरेर मात्र नहोला फेरि, किनभने अहिलेको जुन जमाना अनुसार, अहिलेको परिस्थिति अनुसार, अहिलेको चाहिँ अब सबै कुरा छ नि त, हाम्रो शरीरमा आउने रोगको कारणहरू हामीले पनि बुझ्नु जरुरी छ। भनेपछि त्यसलाई पनि नगर्ने भन्ने होइन, त्यसलाई नगर्नु खोजे होइन, त्यसको बावजुद हामीले चाहिँ यस्तो चिजहरू हामीले चाहिँ अब यो प्रकृतिमा भएको यस्तो किसिमको चाहिँ अमूल्य जडीबुटीहरू हामीले सेवन गर्दै जाँदाखेरि हाम्रो शरीरभित्रको रोगहरू पनि जान्छ। यसको मतलब के हो त, हामी चाहिँ स्वास्थ्य जीवन जिउन पाउँछ। र अब कति मान्छे अब पैसा भए के गर्थ्यौ भन्ने खालको मान्छेहरू पनि हुन्छन्, हो कि होइन? एउटा हामीले सामाजिक सञ्जालतिर देख्छौँ नि त, हामी चाहिँ भन्छौँ पैसा भए के गर्थ्यौ, अनि पैसाले चाहिँ के भन्छ भन्दाखेरि के गर अनि पैसा आउँछु भन्छ अरे क्या, होइन? के गरेर देखा त ठाउँमा म आउँछु भन्छ अरे क्या पैसाले। त्यस्तै गरी अब के गर्छु भन्दाखेरि पनि प्लेटफर्म चाहियो नि त फेरि, अब त्यत्तिकै गरेर त भएन, हो कि होइन त? बस्नको लागि कुर्सी चाहियो भने जस्तै केही गर्नको लागि पनि एउटा प्लेटफर्म अपर्च्युनिटी त चाहियो नि त। भनेपछि हामीसँग त्यो अपर्च्युनिटी पनि छ। कस्तो अपर्च्युनिटी रहेछ त फेरि? वर्ल्ड वाइड बिजनेस गर्ने, बिना इन्भेस्ट बिजनेस गर्ने, टाइम इन्भेस्ट गरेर बिजनेस गर्ने, एजुकेसनले छेक्या छैन, कुनै कुराले चाहिँ हामीले छेक्या छ त छैन, एकदम ओपनली हामीले जसले पनि जहाँबाट पनि जसरी पनि गर्न सक्ने यस्तो खालको बिजनेस छ र यो समृद्धि पनि हामीले पाउन सक्छौँ। अब यो खुसी भन्ने कुरा छ नि, हाम्रो भानु सरले पटक पटक भन्नुहुन्छ नि, जोसँग राम्रो स्वास्थ्य छ, जोसँग राम्रो इन्कम छ, यो खुसी भन्ने चिज उसैले खोजेर आउँछ भन्छ कि, हो कि होइन? यो चिज चाहिँ उसैले खोजेर आउँछ अरे क्या। अब त्यो रोगी मान्छे छ नि, खुसी कहाँबाट आउँछ होइन? जो मान्छे गरिब छ, दुखी छ नि, खुसी आउँछ त त्यहाँ बाटोमा आउँदैन क्या। त्यो आउने बाटो छ नि, त्यो आउने बाटो हामीले बनाउने हो। त्यो आउने बाटो यो दुईवटा कुरा चाहिँ हामीले एचिभ गर्ने हो, अनि यो कुरा आफै आउँछ भन्छ क्या। यसको साथसाथमा अब बाँकी सबै कुराहरू, धेरै कुराहरू तपाईँहरूले जुन देख्नुभयो, यो कुरा छ नि, आज मैले यहाँ तपाईँहरूलाई 1-1.5 घन्टाको समयमा जुन सेयरिङ गरेँ, यो मेरो चाहिँ लगभग 11-12 वर्षको चाहिँ अनुभव हो। र अब धेरैजनाले चाहिँ अन्य क्लासहरू पनि लिनुभएको छ भने तपाईँहरूले धेरै कुरा मबाट पाउनु भएको छ भने यसमा चाहिँ फेरि मैले के भन्छु भन्दाखेरि, यहाँनिर मैले आएर मेरो अनुभव सेयरिङ गर्दै जाँदाखेरि मैले तपाईँलाई सिकाएको होइन, मैले तपाईँलाई सेयर गरेको हो र तपाईँहरूबाट पनि मैले धेरै कुरा सिक्ने मौका पाएको छु, तपाईँहरूबाट पनि मैले धेरै कुराहरू सिक्दैछु र सधैँभरि हामी यसै गरी भेला भइराखौँ, तपाईँहरूबाट पनि सिक्ने मौका पाइराखौँ र हामीले सेयर गर्ने मौका पनि बार बार पाइराखौँ भन्ने चाहिँ भनाइराख्दै आजको लागि चाहिँ म यस स्टेजबाट चाहिँ बिदा हुँदै यो माइक चाहिँ हाम्रो जीवन सरलाई नै हस्तान्तरण गर्न चाहन्छु।